नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा मैले संगठित संस्थानको पूर्व योग्यता परीक्षाको नमुना सेट लिएर आएको छु। सबैभन्दा पहिलो प्रश्नमा सोधिएको छ, सर्वप्रथम भूगोल शब्दको प्रयोग 234 BC मा कसले गरेका थिए? यसको सही उत्तर रहेको छ
इरेटस्थनिज।
त्यसैगरी प्रश्न नम्बर सेकेन्डमा सोधिएको छ, जियोग्राफी शब्दको विकास कुन भाषाबाट भएको हो? यसको सही उत्तर रहेको छ ग्रिक। त्यसैगरी प्रश्न नम्बर 3, काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या 2068 को तुलनामा कति प्रतिशतले घटेको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 1.18% घटेको छ। त्यसैगरी प्रश्न नम्बर 4, फ्रान्सका राजा लुई सोलौंलाई जनताले मृत्युदण्ड कहिले दिएका? यसको सही उत्तर रहेको छ सन् 1793 जनवरी 21मा। त्यसैगरी प्रश्न नम्बर 5, नेपाल र पाकिस्तानको समय कति फरक रहेको छ? यसको सही उत्तर रहेको छ -45 मिनेट। त्यसैगरी प्रश्न नम्बर 6मा दिएको छ, जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। समूह के दिएको छ हामीलाई आई, अनि त्यसैगरी समूह आइआई दिएको छ। समूह आईमा दिएको छ हामीलाई गोपाल वंश, किराँती वंश, सोम वंश, लिच्छवी वंश। त्यसैगरी समूह आइआईमा दिएको छ शङ्खमूल, मातातीर्थ, पाटन, गोदावरी। अब यसको हामीले जोडा मिलाउनु पर्नेछ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, यानि कि भन्नुपर्दा गोपाल वंशको के रहेको छ राजधानी मातातीर्थ, अनि किराँती वंशको शङ्खमूल, त्यसैगरी सोम वंशको गोदावरी, त्यसैगरी लिच्छवी वंशको पाटन राजधानी रहेका थिए। अनि त्यसैगरी प्रश्न नम्बर 7मा सोधेको छ, गोपाल वंशका प्रथम राजा को हुन् भनेको छ। यसको करेक्ट आन्सर रहेको छ भूमि गुप्ता। त्यसैगरी प्रश्न नम्बर 8मा सोधिएको छ, प्रसिद्ध तीर्थस्थल श्री स्थान कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ दैलेख। त्यसैगरी प्रश्न नम्बर 9मा दिएको छ, समूह आई र आइआई बीच जोडा मिलाउनुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एमा दिएको छ माल जातिको परम्परागत बाजा, त्यसैगरी बीमा छ तमाङ जातिको परम्परागत बाजा, त्यसैगरी सुदूरपश्चिमको पहाडी भागमा प्रचलित बाजा, त्यसैगरी नेवारीहरूको सामुदायिक बाजा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, जसमा के छ
धिमाल जातिको परम्परागत बाजा उर्नी, तमाङ जातिको परम्परागत बाजा डम्फु, सुदूरपश्चिमको पहाडी भागमा प्रचलित बाजा छुट्को अनि त्यसैगरी नेवारीहरूको सामुदायिक बाजा पैता रहेको छ। यो चाहिँ यसको सही जोडा रहेको छ।
प्रश्न नम्बर 10मा सोधिएको छ, तलको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एकमा दिएको छ, कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन्। त्यसैगरी दुईमा दिएको छ, भदगाउँका प्रथम मल्ल राजा रण मल्ल हुन् भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 1 ठिक 2 गलत, यानि कि कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन् भन्ने यो चाहिँ सही रहेको छ। अनि यो सेकेन्ड चाहिँ भदगाउँका प्रथम मल्ल राजा रण मल्ल हुन् भन्ने यो चाहिँ गलत रहेको छ, यो भनाइ चाहिँ गलत रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11मा दिएको छ, गिद्ध प्रजनन केन्द्र नेपालको कुन स्थानमा खोलिएको छ भनेको छ। यसको सही आन्सर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। त्यसैगरी प्रश्न नम्बर 12मा ICIMOD को स्थापना कहिले भएको थियो भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी को सन् 1983 डिसेम्बर 5मा। त्यसैगरी प्रश्न नम्बर 13मा दिएको छ, तलका मध्ये कुन चाहिँ सरुवा रोग होइन भनेको छ। यसमा अप्सन दिएको छ दादुरा, हैजा, मधुमेह, ठेउला भनेको छ। यसको सही उत्तर रहेको छ मधुमेह। त्यसैगरी प्रश्न नम्बर 14मा सोधिएको छ, मानव शरीरको सन्तुलनको मुख्य अङ्ग कहाँ अवस्थित हुन्छ भनेको छ। यसको सही उत्तर रहेको छ कानको भित्री भागमा। त्यसैगरी प्रश्न नम्बर कतिमा पुग्यौँ हामी? प्रश्न नम्बर 15मा सिमेन्टका आविष्कारक को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ
एस्पोडियन।
सिमेन्टका आविष्कारक रहेका छन्। 16मा छ नेपाल इन्टरपोलको कतियौं सदस्य राष्ट्र हो भनेको छ। यसको सही उत्तर रहेको छ 100औं सदस्य राष्ट्र रहेको छ नेपाल। त्यसैगरी प्रश्न नम्बर 17, लुलाङ गुर्जा सुरुङ मार्ग अध्ययन कुन जिल्लामा भएको छ भनेको छ। यसको सही उत्तर रहेको छ म्याग्दी। प्रश्न नम्बर 18मा लार्के जातिको मूल थकथलो कुन जिल्ला हो भनेको छ। यसको सही उत्तर रहेको छ गोर्खा। प्रश्न नम्बर 19, बच्चालाई बीसीजी खोप कहिले दिइन्छ? यसको सही उत्तर रहेको छ जन्मेदेखि 1 वर्षभित्र। त्यसैगरी प्रश्न नम्बर 20मा नेपालको संविधान 2072 को मूल प्रतिमा कति सभासदद्वारा हस्ताक्षर भएको हो? यसको सही उत्तर रहेको छ 537 सदस्यबाट चाहिँ हस्ताक्षर भएको थियो। त्यसैगरी प्रश्न नम्बर 21मा वर्तमान संविधान कति पटक संशोधन भएको थियो? वर्तमान संविधान भनेको हाम्रो कतिमा 2072मा को संविधान छ नि हो, त्यो कति पटक संशोधन भएको थियो? 2 पटक। त्यसैगरी प्रश्न नम्बर 22मा कार्यालयको काम विशेष गरी कति भागमा वर्गीकरण गरिएको छ? 2 भागमा। त्यसैगरी प्रश्न नम्बर 23मा कार्यालय स्रोत साधन भित्र कस्ता साधन पर्दछन् भनेको छ। यसको अप्सन हेरौँ है। एमा छ भौतिक साधन, बीमा मानवीय साधन, सीमा छ वित्तीय साधन, डीमा छ माथिका सबै। अब हेर्नुहोस् त, कार्यालयको स्रोत साधनभित्र माथिका सबै के साधनहरू पर्दछन्। त्यसैले यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर डी। त्यसैगरी प्रश्न नम्बर 24, दर्ता किताबको अभिलेख कार्य डट स्तरको कर्मचारीबाट हुने गर्दछ भनेको यसको सही उत्तर रहेको छ सहायक। सहायक स्तरबाट चाहिँ के हुन्छ? दर्ता किताबको अभिलेख कार्य हुन्छ। त्यसैगरी प्रश्न नम्बर 25मा दिएको छ तलका भनाइहरू ठिक वा गलत के हुन् भनेको छ। एकमा दिएको छ सन् 2023मा सार्क सदस्य राष्ट्रहरू मध्येमा भारतको आर्थिक वृद्धि दर सबैभन्दा उच्च रहेको थियो भनेको छ। त्यसैगरी दुईमा दिएको छ नेपाल एसियाली पूर्वाधार लगानी ब्याङ्क AIIB को संस्थापक सदस्य हो भनेको छ। अब एमा दिएको छ 1 ठिक 2 गलत, बीमा दिएको छ 1 गलत 2 ठिक, सीमा दिएको छ दुवै गलत, डीमा छ दुवै ठिक। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी दुवै ठिक। 1 र 2 मा भनिएको भनाइ दुवै ठिक रहेको छ। त्यसैगरी प्रश्न नम्बर 26मा के भनेको छ हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल ग्रास्त उत्पादन यानि कि GDP मा सहयोग पुर्याउने क्षेत्र कुन हो भनेको छ। अप्सन दिएको छ एमा कृषि क्षेत्र, बीमा उद्योग क्षेत्र, सीमा छ पर्यटन क्षेत्र, डीमा सेवा क्षेत्र। यस सबैभन्दा ठुलो योगदान केले दिएको छ हाम्रो GDP मा? सेवा क्षेत्रले। त्यही भएर option D is correct answer. प्रश्न नम्बर 27, कुल ग्रास्त उत्पादनमा निम्नमध्ये कुन क्षेत्रको बढी योगदान रहेको छ? कृषि क्षेत्र, उद्योग क्षेत्र, पर्यटन क्षेत्र, सेवा क्षेत्र। Option D is correct answer, सेवा क्षेत्र। प्रश्न नम्बर 28मा आर्थिक सर्वेक्षण 2081-82 बमोजिम नेपालको कुल ग्रास्त उत्पादन GDP मा सेवा क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 62.01%। त्यसैगरी प्रश्न नम्बर 29मा आर्थिक वर्ष 81-82 मा GDP मा योगदान बारे तलका मध्ये कुन चाहिँ सही छ भनेको छ। यसको चाहिँ अप्सन ए चाहिँ सही रहेको छ। उद्योग क्षेत्रको योगदान 12.83% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 30मा भनेको छ नेपालमा सर्वप्रथम निजामती ऐन जारी कहिले भएको थियो भनेको छ या कहिले गरिएको थियो। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013मा चाहिँ के सर्वप्रथम के भएको थियो? निजामती ऐन जारी भएको थियो नेपालमा। त्यसैगरी प्रश्न नम्बर 31, व्यवस्थापनलाई डट डट पनि मानिन्छ भनेको छ। एमा विज्ञान, बीमा कला, सीमा पेसा, डीमा माथिको सबै भनेको छ। यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर डी, किनकि व्यवस्थापन भनेको विज्ञान पनि हो, कला पनि हो, पेसा पनि हो।
माथिका सबै।
त्यसैगरी प्रश्न नम्बर 32मा supervision is function of assuring that the work is being done in accordance with the plan and instruction कसको भनाइ हो भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए डेभिसको भनाइ रहेको छ। त्यसैगरी प्रश्न नम्बर
33। निर्देशनको तत्त्व कुन हो?
अप्सन दिएको छ
समन्वय।
असल शिक्षा, सुपरिवेक्षण भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै चाहिँ के रहेका छन् हाम्रो।
निर्देशनका तत्त्व रहेका छन्।
त्यसैगरी प्रश्न नम्बर 34मा दिएको छ। यहाँबाट चाहिँ हाम्रो म्याथको पोर्सन सुरु भयो। म्याथको पोर्सनबाट हामीलाई कति मार्क्सको सोधिन्छ? 10 मार्क्सको, यानि कि जम्मा हामीलाई 5वटा प्रश्न आउँछन्। जसमा यसमा 34मा दिएको छ a man can do a work in 15 days and B in 20 days भनेको छ। If they work on it together for 4 days then the fraction of the work that is left is भनेको छ। यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर डी 8/15। त्यसै गरी प्रश्न नम्बर 35 दिएको छ what decimal of an hour is a second भनेको छ। यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर सी 0.0027। त्यसै गरी प्रश्न नम्बर हामीलाई दिएको छ 26मा दिएको छ two numbers are respectively 20% and 50% more than a third the number भनेको छ। The ratio of the two number is भनेको छ। अप्सनमा दिएको छ 2:5, 3:5, 4:5, 6:7। यसको करेक्ट आन्सर हुन्छ 4:5। Option number C is correct answer. त्यसै गरी प्रश्न नम्बर 37मा सोधिएको छ Alfred buys an old scooty for Rs 4700 and spend Rs 800 on its repair. If he sell the scooter for Rs 5800, he gain percent is भनेको छ। जसको सही उत्तर रहेको छ option number B 5 8 5/11% चाहिँ उसले के गर्छ, गेन गर्छ। त्यसै गरी प्रश्न नम्बर 38मा दिएको छ a sum of money at simple interest amount to Rs 815 in 3 years and to Rs 854 in 4 years, the sum is भनेको छ। यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर सी Rs 698। त्यसै प्रश्न नम्बर 39मा सार्वजनिक संस्थान कस्तो संस्था हो भनेको छ। सार्वजनिक संस्थान कस्तो संस्था हो भनेको छ। जसको यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिको सबै चाहिँ रहेको छ। जसमा के रहेको छ, सार्वजनिक वस्तु तथा सेवा उत्पादन र वितरण गर्ने संस्था, त्यसैगरी सार्वजनिक नीति नियम पालना गर्ने निकाय, सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको संस्था चाहिँ के रहेको छ, सार्वजनिक संस्थान रहेको छ। त्यसैले यसको करेक्ट आन्सर हुन्छ माथिको सबै। त्यसैगरी प्रश्न नम्बर कति छ हामीलाई 40मा दिएको छ सार्वजनिक संस्थानको विशेषता तलका मध्ये कुन हो भनेको छ। जसमा दिएको छ अप्सनमा सरकारी स्वामित्व, सार्वजनिक उत्तरदायित्व, सार्वजनिक क्रियाकलाप सञ्चालन गर्ने, डीमा छ माथिको सबै। अब हेर्नुहोस् त सार्वजनिक संस्थानको गर्नुपर्ने काम के हो, माथिको सबै हो नि त। त्यसैले यसको के छ विशेषता तिनटै हो, सरकारी स्वामित्व, सार्वजनिक उत्तरदायित्व, सार्वजनिक क्रियाकलाप सञ्चालन गर्ने। त्यसैले यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर डी माथिको सबै। प्रश्न नम्बर 41 सार्वजनिक संस्थानले आर्थिक क्षेत्रमा कस्तो योगदान गर्दछ? एमा निजी क्षेत्रलाई लगानीको वातावरण तयार गर्दछ, बीमा सरकारको वित्त नीति कार्यान्वयन गर्न सघाउँछ, उत्पादन र उत्पादकत्व वृद्धि गर्दछ, माथिको सबै भनेको छ। Correct answer is option number D माथिको सबै। त्यसैगरी प्रश्न नम्बर 42 सार्वजनिक संस्थान अवधारणा कुन देशबाट भएको हो? एमा छ अमेरिका, बीमा बेलायत, सीमा चीन, डीमा जर्मनी। करेक्ट आन्सर छ बेलायत। त्यसैगरी प्रश्न नम्बर 43 नेपालमा कम्पनी ऐन अनुसार कतिवटा सार्वजनिक संस्थान स्थापना भएका छन् भनेको छ। जसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 32वटा। त्यसैगरी प्रश्न नम्बर 44 यसमा भनेको छ सरकारी लेखाका सिद्धान्तहरूमा तलका मध्ये कुन होइनन् भनेको छ। जसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सुरक्षाको सिद्धान्त चाहिँ लेखाका सिद्धान्तहरूमा पर्दैन। त्यसैगरी प्रश्न नम्बर 45, सामान्यतया बजेट भन्नाले के बुझिन्छ? यसको करेक्ट आन्सर रहेको छ कुनै निश्चित अवधिको आय र व्ययको अनुमान। प्रश्न नम्बर 46, नेपालको बजेटलाई चालु र पुँजीगत बजेट भनी कहिलेदेखि लागू भएको हो? यसको करेक्ट आन्सर रहेको छ आर्थिक वर्ष 2061 र 62। त्यसैगरी प्रश्न नम्बर 47,
सामूहिक उद्देश्य प्राप्तका लागि भित्रैदेखि इच्छा जगाउनमा मानिसलाई प्रभावित पार्ने कार्य नै नेतृत्व हो। यो परिभाषा कुन विद्वानले दिएका हुन्? यसको सही आन्सर रहेको छ option number C, George R Terry.
प्रश्न नम्बर 48, केही विवरणका आधारमा दुई वा दुई भन्दा बढी सम्भाव्य विकल्पहरूबाट छनौट गर्नुलाई निर्णय गर्नु भनिन्छ भनी परिभाषित गर्ने विद्वान को हुन्? यसको करेक्ट आन्सर रहेको छ
George R Terry.
प्रश्न नम्बर 49, विश्व खुसी सूचाङ्कमा नेपाल सन् 2025 मा कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 92 स्थानमा रहेको छ। प्रश्न नम्बर 50, विश्वमा भोकमरीको सूचाङ्कमा नेपाल सन् 2024 मा कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 68औं स्थानमा रहेको छ।